नेपालगञ्ज उपमहानगरको आगामी 5 वर्षको विकासका लागि आवधिक योजनाको प्रारम्भिक मस्यौदा तयार गरी त्यसमाथि दफावार छलफल गरिएको छ। नगर प्रमुख प्रशान्त विष्टले स्थानीय सरकार सञ्चालन गर्दा आफ्ना योजना नलादी नेपालगञ्जलाई आगामी 5 वर्षमा के के गर्ने भन्ने विषयको खाका तयार गरिने बताउनुभयो।
अहिलेको एलजी पासले र स्थानीय सरकार सञ्चालन ऐन लगायत यो सम्पूर्णले चाहिँ कुनै पनि योजना नबनाइकन आफ्ना कार्यक्रमहरू लाद्ने होइन कि सहरको अथवा सरकारको योजनाहरू के रहन्छन् भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु जरुरी छ। र राष्ट्रिय गौरवका स्थानीय गौरवका आयोजनादेखि लिएर वडा स्तरीय योजनाहरूलाई पनि यदि हामीले बढीभन्दा हाम्रो बजेट, साधन र स्रोतले भ्याएसम्म यसलाई कन्टिन्यू गरिराख्ने कुरा हो। त्यसकारण यो एउटा कानुनको रूपमा रहन्छ। मलाई लाग्छ आज केही वडा अध्यक्ष र शाखा प्रमुखजीहरूले यसलाई थोरै भए पनि बुझ्नु भएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाको समग्र विकासका लागि 5वटा समिति मार्फत योजना बैंक निर्माण गरी कार्यान्वयनमा ल्याइने भएकोले आवधिक योजनाको प्रारम्भिक मस्यौदामाथि व्यापक छलफल गरी योजना छनौट गरिने र दिगो विकासका लागि योजना निर्माण आवश्यक भएको नगर प्रमुख विष्टले बताउनुभयो।
आज प्रारम्भिक यो यसको प्रिलिमिनरी मात्रै आज यो छलफल हो। यसमा हामीलाई थोरै भए पनि यसलाई कसरी गर्न सकिन्छ, अझै हाम्रा छुटेका प्लानिङ योजनाहरू के के छन् भन्ने कुरा हामी थप एउटा कार्यपालिका सदस्यहरूसँग बस्छौँ र कर्मचारी शाखा प्रमुखहरूसँग बसेर यसलाई व्यापक अझै छलफल गर्दा हामी 15-20 दिनमा टुङ्ग्याउने गरी र आउने 2083 देखि आउने बजेटमा चाहिँ लागू हुने गरी यसलाई कार्यान्वयन गर्न जरुरी छ। त्यसकारण यहाँहरूलाई थप हामी बसेर यसको मिति तिथि तय गरेर यहाँहरूसँग बस्ने नै छौँ।
नेपालगञ्ज उपमहानगरपालिकाले आवधिक योजनाको प्रारम्भिक मस्यौदामाथि जनप्रतिनिधि र कर्मचारी बीच छलफल गरी नेपालगञ्जको विकासमा टेवा पुर्याउने उद्देश्यले रणनीतिक छलफल गरिएको हो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।